दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो खेलमा चितवन राइनोजले काठमाडौं गोर्खाजलाई 5 विकेटले पराजित गरेको छ। काठमाडौँले दिएको 112 रनको लक्ष्य पछ्याएको चितवनले 17 ओभर 1 बलमा 5 विकेट गुमाउँदै आफ्नो लक्ष्य पूरा गर्यो। चितवनका सन्तोष कार्कीले सर्वाधिक अभिजित 28 रन जोडे। ल्युक मार्टिन बेङ्केनस्टाइनले 22 रन बनाए। बलिङमा काठमाडौँका साहब आलमले सर्वाधिक 3 विकेट लिए। यसअघि तीव्र गतिका बलर सोहेल तनवीर एक्लैको 5 विकेटको सहयोगमा काठमाडौं गोर्खाजले चितवन राइनोजलाई सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। आज भएको दोस्रो दिनको पहिलो खेलमा काठमाडौँले चितवनलाई 112 रनको सामान्य लक्ष्य दिएको थियो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाएको थियो। काठमाडौँका लागि सुमित महर्जनले 41 बलमा सर्वाधिक 29 रन जोडेर रिजन ढकालको बलमा आउट भए। माइकल लेभिटले 16 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 25 रन बनाएर आउट भए। उनी तन्भिरको बलमा आउट भएका थिए। काठमाडौँले पहिलो विकेटका रूपमा ओपनर स्टेफन स्किनाजीलाई गुमाएको थियो। स्किनाजी 2 बलमा 4 रन बनाएर अमर सिंह राउटेलाको हातबाट समातिए। तेस्रो विकेटका रूपमा काठमाडौँले अर्का विदेशी खेलाडी जेरार्ड एरास्मसलाई 4 बलमा 4 रनमा गुमायो। उनलाई चितवनका कप्तान कुशल मल्लले बोल्ड आउट गराएका थिए। चौथो विकेटका रूपमा भीम सार्की 4 बलमा 1 रन बनाउँदै तन्भिरको बलमा एमडिडब्लु भए। पाँचौं विकेटका लागि शङ्कर राणा तथा सुमित महर्जनले 29 रनको साझेदारी गरे। शङ्कर दशौं ओभरको तेस्रो बलमा अमरसिंह राउटेलाको बलमा आउट भए। शङ्कर 17 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 16 रन बनाउँदै आउट भएका थिए। 13 ओभरको पहिलो बलमा लुक बेन्केनस्टाइनद्वारा राशिद खान 9 बलमा 4 रन बनाउँदै आउट भए। राशिद शरद भेस्वाकरद्वारा समातिएका थिए। डान डाउथवेटले 18 बलमा not out 19 run जोडे। चितवनका लागि तन्वीरले 4 ओभरमा 21 रन खर्चिएर 5 विकेट लिए। एनपिएलमा एकै बलरले लिएको यो पहिलो 5 विकेट हो। रिजन ढकाल, अमरसिंह राउटेला, कुशल मल्ल र लुक बेङ्केनस्टाइनले समान 1 विकेट लिए। शनिबारबाट सुरु भएको लिगमा आज 2 खेल हुँदैछ। आज हुने दोस्रो खेलमा कर्णाली एक्स र जनकपुर बोल्ट्स भिड्दैछन्। पहिलो खेलमा विराटनगरमाथि 8 विकेटको सहज जित हासिल गरेको जनकपुरले जितको निरन्तरताको लागि प्रयास गर्नेछ। उता एनपिएलकै ठूलो नाममध्येका एक शिखर धवनलाई अनुबन्धन गरेको कर्णाली एक्स पनि जितबाट आफ्नो खेल सुरुवात गर्न चाहन्छ। जनकपुर अनिल शाहको र कर्णाली भने सोमपाल कामीको कप्तानीमा रहेको छ। पुस 6 गतेसम्म चल्ने एनपिएलमा 8 टोलीको सहभागिता रहेको छ। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्।